हेलो साथीहरू, नमस्ते। यो चाहिँ नर्सिङ केयरको जापानिज भाषाको नर्सिङ केयरको पिडिएफ हामी चाहिँ आज पढ्न गइरहेका छौँ। यहाँभन्दा अगाडिको पार्ट 1 को भिडियो चाहिँ मेरो युट्युब च्यानलमा एसएसडब्ल्यू नर्सिङ केयर भनेर मैले अपलोड गरिसकेको छु। नहेरेको साथीहरूले गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालबाट नर्सिङ केयरको इक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ यही पिडिएफ हो है, तपाईँले अरू पढ्नु पर्दैन। यही पिडिएफ पढ्नुभयो भने तपाईँले मजाले पास गर्न सक्नुहुन्छ। र आजको भिडियोलाई एकदमै ध्यानसँग हेर्नुहोला र मैले चाहिँ यसमा नबुझेको कुराहरू नेपालीमा एक्सप्लेन गर्दै पढ्नेछु है त। धेरै ढिला नगरी भिडियोलाई स्टार्ट गर्न चाहन्छु। कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिन सक्नुहुन्छ र मेरो भिडियो मन परे एउटा लाइक पनि गरिदिनु होला है त। हामी चाहिँ यहाँनिर सुजुकी सान र खाइगो सेकोको कुराकानी पढ्दैछौँ र यो पढेर हामीले चाहिँ एन्सर पनि कोताए पनि एराबु गर्नुपर्ने हुन्छ है त, छान्नुपर्ने हुन्छ। सुजुकी सान र खाइगो सिकुको कुराकानी रहेको छ। सुजुकी सान भनेको रियोसासामा हुनुभयो र खाइगो सिकु भनेको नर्सिङ केयरको काम गर्ने मान्छे है त। खाइगो सेकु खाइगोको कामदार भनेर बुझ्न सकिन्छ। सुजुकी सानले भन्नुहुन्छ तोइरे नि इकिताइन दाकेदो भनेर भन्नुहुन्छ है त। खाइगो सेकुले भन्छ वकारिमासिता इस्योनी इकिमासो बेत्तो कारा ओकी अगारेमासु भनेर भन्नुहुन्छ है त। सुजुकी सानले भन्नुहुन्छ तोइरे नि इकिताइन दाकेदो भन्नुहुन्छ, तोइरे जान चाहन्छु तर भनेर भन्नुभयो है त। खाइगो सेकुले भन्छ वकारिमासिता इस्योनी इकिमासो, ए हजुर बुझेँ बुझेँ है, ल सँगै जाउँ न त। बेत्तो कारा ओकी आगारेमासका भनेछ है। बेत्तो कारा ओकी आगारेमासका है, ओकीमासको र आगारेमास आगारीमासको आगारेमास भएको छ। यो चाहिँ उकेमी केहीमा लगेर क्यान्डु फर्म है त, सक्नुहुन्छ भनेर उठ्न सक्नुहुन्छ, बेत्तो कारा उठ्न सक्नुहुन्छ, बेडबाट उठ्न सक्नुहुन्छ भनेर चाहिँ क्वेसन्स गरेको छ है त। र सुजुकी सानले भन्छ युक्कुरी यात्ते मिरियो भनेर है। सुजुकी सान रियोसामाले भन्नुहुन्छ बिस्तारै गरी हेरौँ न त, बिस्तारै गरी हेर्छु भनेर चाहिँ भन्नुहुन्छ है त। खाइगो सेकुले भन्छ आ देखिमासिता ने कुचु ओ हाकिमासो ओ तेजुदाइमासो ओ तेजुदाई सिमासो का भनेर चाहिँ भन्नुहुन्छ है त। खाइगो सेकुले भन्छ अँ देखिमासिता ने, अँ सक्नुभयो नि है, कुचु ओ हाकिमासो जुत्ता लगाउँ होइन त, ओ तेजुदाई सिमासो का तपाईँलाई म हेल्प गरिदिउँ कि भनेर चाहिँ एउटा फर्मल उसमा चाहिँ वेमा चाहिँ रिक्वेस्ट गर्नुहुन्छ। सुजुकी सानले ओनेगाई भन्छ, हुन्छ गरिदिनुहोस् भनेर चाहिँ सुजुकी सानले पनि भन्नुहुन्छ है त। खाइगो सेकुले फेरि भन्नुहुन्छ किचिन्तो हाकेमासिता ने भने, किचिन्तो भनेको चिटिक्क अथवा ठ्याक्क भन्ने इमी हुन्छ है त। हाकेमासिता ने भनेको कुचु हो हाकेमास भनेर चाहिँ हामीले पढेका थियौँ, त्यहीको हाकेमासिता ने भनेको ठ्याक्कै लगाइयो है अथवा भयो है भन्ने खालको इमी भयो। सुजुकी सानले हाई भन्नुभयो र खाइगो सेकुले जा कुरुमा इसु नि नोरिमासो वातासी नि चुकामाते कुदासाई। अब चाहिँ कुरुमा इसुमा हामीले चाहिँ इजियो गर्नु पर्यो, त्यो कारणले चाहिँ खाइगो सेकुले जा कुरुमा इसु नि नोरिमासो वातासी नि चुकामाते कुदासाई भनेको चाहिँ अब मलाई चाहिँ कम्मरमा अथवा चाहिँ काँधमा समाउनुहोस् भनेको चाहिँ वातासी नि चुकामाते कुदासाई, मलाई चाहिँ समात्नुहोस् अथवा मलाई युज गर्नुहोस् टाइपको इमी हुन्छ है त। अब यो खाइबा बुझ्नुभयो होला है। अब यो खाइबापछि हामी चाहिँ यहाँ यसको कोता हेर्न जाउँ। मन्दाईमा रहेको छ खाइवा न नाइयोदे तदासी मोनो ओ एरान्दे कुदासाई है, एरान्दे कुदासाई भनेको छ। अब हामीले यो चारवटा मध्ये एउटा छान्नुपर्ने हुन्छ। तपाईँले इक्जाममा पनि सेम यही नै हुन्छ है त, यसरी नै छान्नुपर्ने हुन्छ। अब खाइबामा पढे अनुसार हामीले यहाँ कोता हेरौँ कुन हुन्छ। इचीमा सुजुकी सान वा हितोरी दे ओकी अगाडि मासिता हो त, अहिले हेर्नुपर्छ है। निमा छ सुजुकी सान वा हितोरी दे कुचु ओ हाकिमासिता, सुजुकी सान वा हितोरी दे कुरुमा इसु नि नोरिमासिता, सुजुकी सान वा हितोरी दे तोइरे नि इकिमासिता। र यसको तदासी कोताए कुन होला ल तपाईँहरू कमेन्ट गर्नुहोस् है। र यसको कोताए चाहिँ सुजुकी सान वा हितोरी दे ओकी अगाडि मासिता है, एक नम्बरको। उसले चाहिँ म आफै गरी हेर्छु भनेको थियो है। यसको एन्सर यहाँ हेर्ने छ, हेर्नुहोस् है। तोइरे इकिताइन दाकेदो भनेपछि वकारिमासिता इस्योनी इकिमासो बेत्तो कारा ओकी अगारेमास का भनेर चाहिँ खाइगो सिकुले सोधेको थियो। र यहाँ सुजुकी सानले भनेको थियो युक्कुरी यात्तेमिरियो भन्दाखेरि अ देखिमासिता ने कुचु हाकिमास अ देखिमासिता ने भनेपछि ऊ चाहिँ आफै उठेको भएर यसको तादासी कोताए हुन्छ सुजुकी सान वा हितोरी दे ओकी अगाडि मासिता है त। ल।
हामी चाहिँ अब खाइवा साममा जान्छौँ है त। यहाँ चाहिँ सातो सान र खाइगोसिकोको कुराकानी रहेको छ। यो पनि हामीले पढेर अघिको जस्तै एन्सर पत्ता लगाउनु पर्ने हुन्छ है त। ल, हामी हेर्नेछौँ सातो सान र खाइगोसीको कुराकानी। सातो सानले के भन्नुहुन्छ है त? 今日はお天気がいいから散歩に行きたいわ भन्नुभयो है त। 今日はお天気がいいから है, आजको मौसम चाहिँ एकदमै राम्रो भएकोले 散歩に行きたい, बाहिर यसो घुम्न अथवा हिँडडुल गर्न जान चाहन्छु भन्नुभयो है त। खाइगोसेकोले भन्नुभयो, 公園の花がきれいですから、公園の花がきれいですから、昼ご飯を食べたら一緒に行きましょう भनेर चाहिँ खाइगोसेकोले भन्नुभयो है त। कोवेन भनेको चाहिँ पार्क हो है। पार्कको हानागा किरै देशका, एकदमै ब्युटिफुल छ, राम्रो छ। त्यसैले हिरु गोहान ओ थाबेतारा, हिरु गोहान खाइसकेपछि है, दिउँसोको खाना खाइसकेपछि इस्योनी इकिमासो, सँगै जाउँ भनेर चाहिँ भन्यो है त। सौदान गर्यो भनौँ न। त्यसपछि सातो सानले यी देश नै भन्नुभयो। खाइगोसेको भन्नुहुन्छ सारुबाका ओ सुकाइमासका भनेको। सारुबाका भनेको चाहिँ कुरुमा यसो जस्तै रेउसा सामानले चाहिँ बस्न पनि मिल्ने र हिँड्दाखेरि युज गर्न मिल्ने खालको एउटा कुरुमा हुन्छ है त। त्यसलाई चाहिँ सारुबाका भन्छ है त। अहिले त्यसको चित्र पनि म यो भिडियोमा राखिदिन्छु है त। सारुबाका ओ चुकाइमासका भनेर भन्यो। सातो सानले हाई चुकारे तारा सुवारे मास्कारा, थाक्यो भने बस्न पनि सकिन्छ। हाई चुकारे तारा सुवारे मास्कारा, हाई भनेको चुकारे तारा सुवारे मास्कारा, हाई चुका थाके भने चाहिँ बस्न पनि सक्छु, त्यसैले युज गर्छु भन्ने कुरा भयो है त। त्यसपछि खाइको चिकले हुन्छ ज्या गेङखान नि दास्ते ओकिमास भनेको चाहिँ गेङखान भनेको निस्कने गेट होइन त, मेन गेटमा चाहिँ राखिराख्छु है त भनेर भन्यो। सातो सानले ओनेगाई भने है त। ल, अब हामीले यो खाइबा पढिसकेपछि यसको तादासी कोताए के हो त छानौँ है त। मन्दाइमा छ खाइवा नो नायो दे तादासी मनो ओ एरान्दे कुदासाई भनेको छ। इचिनी सान सी चारवटा एन्सरमध्ये एउटा हामीले छान्नुपर्ने छ है त। सातो साङवा हिरुगोहान नो आतो दे साम्पोनी इकिमास। 2番佐藤さんは一人で公園へ行きます。3番佐藤さんはサルバカに座って公園へ行きます。佐藤さんはサルバカを玄関に出しておきます。म नेपालीमा भनिदिन्छु है त। एक नम्बरमा भनेको छ सातो सान चाहिँ दिउँसोको खाना हिरु गोहान नो आतोदे दिउँसोको खानापछि साम्पोनी इकिमास हिँडडुल गर्न जानुहुन्छ। सातो सान चाहिँ हितोडीदे एक्लै कोवेन ए इकिमास एक्लै कोवेनतिर जानुहुन्छ। सातो सान चाहिँ स्यारुबाका नि सुवाते कोवेन ए इकिमास है, सातो सान चाहिँ सारुबाकामा बसेर कोवेन जानुहुन्छ हो त होइन होला। सातो सान चाहिँ सारुबाका ओ गेङकानी दास्ते ओकिमास। सातो सानले हो त यो सारुबाका गेङखानमा राख्ने होइन नि खाइको सिकुले है। त्यही भएर यसको तदासी कोताए चाहिँ इचिबाङ है। सातो साङवा हिरुगुहान नो आतो दे साम्पोनी इकिमास है। ल, यसको पनि हामीले कोताए सेलेक्ट गऱ्यौँ। अब हामी जान्छौँ 6 नम्बरको, सरी योमबाङको खाइवामा है। खाइगो सिक्कु र सुजुकी सानको कुराकानी रहेको छ। यहाँ पनि ध्यान दिएर पहिला कुराकानी बुझ्नु होला, त्यसपछि हामीले कोताए सेलेक्ट गर्नुपर्ने हुन्छ है त, एन्सर सेलेक्ट गर्नुपर्ने हुन्छ। खाइगो सेकुले भन्दै हुनुहुन्छ सुजुकी सान मिगी आसिवा दौ देशका दाहिने खुट्टा चाहिँ कस्तो छ भनेर सोधे है। सायद दुख्या थियो होला, केही भएको थियो होला अघिल्लो दिनतिर होइन। र हामीले चाहिँ यहाँनिर सुजुकी सानको कुरा सुन्छौँ। सुजुकी सानले के भन्नुहुन्छ है त, म आमारी इताकुनाई इताकुनाई हो भनेर भने है त। सुजुकी सानले चाहिँ म अहिले चाहिँ अथवा अलरेडी होइन खासै दुखेको छैन भन्नुभयो है त। अब चाहिँ खाइगो सिको कुरा सुनौँ है त। सो देशका ज्या सुकोसी आरुकु रेन्सियो ओ शिमासो चुए ओ दोजो भनेर चाहिँ भन्यो है त। त्यसो भए होइन त, ए हो सो देशका ए हो र ज्या त्यसो भए सुकोसी अलिकति है त बिस्तारै आरुकु रेन्सियो हिँड्ने अभ्यास सिमासो गरौँ। चुए ओ दोजो यो लट्ठी चाहिँ लाउनुहोस् समात्नुहोस् भनेर चाहिँ खाइगोसेकीले भने है त। सुजुकी सानले आरिगातो भने है त। अब खाइगोसेकीले के भन्नुहुन्छ है त, वातासी गा कोए खाके ओ सिमास कारा युक्कुरी आरुकिमासो है त। 私が声かけしますからゆっくり歩きましょう भनेको चाहिँ म कोए खाके गर्छु अथवा मैले केही कुरा भन्छु, त्यसपछि है युक्कुरी, त्यसपछि युक्कुरी भनेको बिस्तारै, आरुकिमास्यो बिस्तारै हिँडौँ भने है त। हाजिमेनी, अब यहाँ खाइगोसिकोले एक्सप्लेन गरेको छ है, यो कोए खाके गरेको छ। हाजिमेनी चुए हो माइनी दास्ते भनेको लट्ठी चाहिँ आफूभन्दा अगाडि फर्स्टमा चाहिँ, हाजिमेनी भनेको चाहिँ फर्स्टमा चुए हो माइनी दास्ते है, लट्ठी चाहिँ बाहिर सबभन्दा अगाडि चाहिँ लट्ठी राख्ने। चुगिनी मिगी आसी सोसिते हिदारी आसी देशो भने है, चुएपछि मिगी आसी त्यसपछि हिदारी आसी भनेर चाहिँ भने है त, एक्सप्लेन गर्यो। यो चाहिँ एकदम ध्यान दिएर सुन्नु होला है। त्यसपछि सुजुकी सानले भन्यो हिदारी चुए मिगी दाने भने है त। पहिला हिदारी आसी त्यसपछि चुए त्यसपछि मिगी है भनेर चाहिँ ऊ कन्फ्युज भयो। फेरि खाइगोसिकोले भन्छ इए इए भनेपछि अब कोताए के हुन्छ त है। यहाँ कोताए चाहिँ मोन्दाइमा हेरौँ, यो खाली ठाउँमा चाहिँ नो नाकानी हाइरु कोतोबा हो एरान्दी कुदासाई, यो खाली ठाउँमा चाहिँ कुन चाहिँ तदासी हुन्छ त, हामी यहाँ हेरौँ है त। चुए मिगी आसी हिदारी आसी देशो, 2番右足杖左足でしょ。3番左足右足杖でしょ。4番杖左足右足でしょ भनेको छ है त। यसको कोताए कुन होला त, तपाईँहरूलाई कुन लाग्छ? मेरो अनुसार चाहिँ चुए मिगी आसी सोसिते हिदारी आसी देशो भनेको छ है त। यहाँनिर हेरौँ है यसको एन्सर। हाजिमेनी चुए माइनी दासिते चुगिनी मिगी आसी सोसिते हिदारी आसी है त। फर्स्टमा लट्ठी, त्यसपछि दाहिने खुट्टा, त्यसपछि देब्रे खुट्टा भनेको यही छ है त। एक नम्बरमा चुए मिगी आसी हिदारी आसी देशो भनेको छ है त। ल यसको कोताए पनि इचिबाङ भयो है त। हामी जान्छौँ अब नेक्स्ट खाइबामा है त। अब खानाको नर्सिङ केयर भनेको छ है त, खानाको नर्सिङ केयर। अब हामी यहाँ चाहिँ शब्दहरू पढेर फेरि खाइबाहरू पढ्नेछौँ। त्यसपछि बाङ्गो चाहिँ यहाँ पछाडि अगाडि लेखेको छ र त्यसपछि कोटोबा कोतोबा, त्यसपछि चाहिँ योमिकाता र यसको चाहिँ हाम्रो चाहिँ नेपाली ल्याङ्ग्वेजमा चाहिँ यहाँ लेखेको छ है। आथातामेरु भनेको चाहिँ आथातामेरु इचिबानमा आथातामेरु भनेको तताउनु है। एप्रोन भनेको चाहिँ एप्रोन भइहाल्यो, खाना खाँदाखेरि चाहिँ बुढाबुढीले खानाहरू खसाल्दा फोहोर हुन्छ कपडाहरू भनेर चाहिँ एप्रोनको युज गरिन्छ है त। एङ्गे भनेको चाहिँ डिस्फेजिया, एङ्गे है, एङ्गे भनेको चाहिँ नोमिकोमी वारुई भएको भन्ने हुन्छ है त। खाना निल्दाखेरि चाहिँ सास फेर्ने नलीतिर खाना गएर असर हुनु प्रक्रियालाई चाहिँ हुने प्रक्रियालाई चाहिँ एङ्गे भन्छ है त। त्यो बुझिराख्नु छ। यो इमीहरू चाहिँ एकदमै कन्ट्रोल गर्नु, यहाँ आएर पनि सबै चाहिन्छ। अनि किजामु भनेको चाहिँ टुक्रा पार्नु, खानाहरू चाहिँ सिकारी चपाउन नसक्ने मान्छेहरूको लागि चाहिँ किजामु गर्नुपर्ने हुन्छ है त, टुक्रा पार्नुपर्ने हुन्छ। गोएन भनेको छ है, गोएन भनेको खानेकुरा र पेय पदार्थ श्वासनलीमा पस्नु, श्वासनलीमा छिर्नु, यो प्रक्रियालाई गोएन भनिन्छ है त। यहाँ एङ्गे भनेको थियो, त्यस्तै चाहिँ गोएन डिस्फेजिया, यो पनि खानेकुरा श्वासनलीमा पस्नु। कोबासु भनेको चाहिँ पोख्नु, खानेकुराहरू पोखिनु, पोख्नु है त, त्यसलाई चाहिँ कोबासु भनिँदो रहेछ। स्यौकी ओ सागेरु, स्यौकी ओ सागेरु भने खाना खाएको भाँडाहरू हटाउनु। स्यौकुहिन भनेको चाहिँ खाद्य पदार्थ, स्यौकी ओ सागेरु, स्यौकी भनेको चाहिँ प्लेटहरू है, बुढाबुढीले खाएको प्लेटहरू उठाउनुलाई चाहिँ सागेरु भन्छ भने स्यौकी मात्रै भनेको चाहिँ प्लेटहरू भयो है त। अनि सरी, त्यसपछि यहाँ छ सामासु भनेको, सामासु भनेको सेलाउनु, खाना सेलाउनु। स्यौकुहिन भनेको चाहिँ खाद्य पदार्थ है, खाद्य पदार्थ। त्यसपछि रहेछ स्योकुयोकु भनेको खाने इच्छा, स्योकुयोकु भनेको भोक है, खाने इच्छा। अर्को रहेको छ सुइबुन होक्यु भनेको चाहिँ रिहाइड्रेसन, पानी पिउने भनेको छ है, सुइबुन होक्यु भनेर भनेको छ है त। सेकिकोमु, सेकिकोमु भनेको चाहिँ खोक्नु है, खोक्नु, सेकिकोमु। थोडोमी भनेको चाहिँ बाक्लोपन भन्छ। यो थोडोमी भनेको कस्तो भने चियाहरूमा अथवा नोमी मोनोहरूमा अथवा खानामा पनि मिसाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ बाक्लो बनाउने, जस्तै कि यो गोएनको समस्या भएको, एङ्गेको समस्या भएको, नोमिकोमी भनेको खाएर निल्न गाह्रो हुने मान्छेहरूको लागि चाहिँ यो तोरोमीको प्रयोग गरिन्छ है त। तोरोमी हो चुकेरु बाक्लो बनाउनुलाई चाहिँ तोरोमी हो चुकेरु भन्छ है। यो प्रत्येक सिसेचुमा हुन्छ, तपाईँहरूले कण्ठै गर्नु होला। नोमिकोमी भनेको चाहिँ निल्नु है, नोमिकोमी भनेको चाहिँ निल्नु। हितोकुची, हितोकुची दाई भनेको एक गाँसमा खान सक्ने साइज, हितोकुची दाई भयो। यो हितो भनेको इचीको खान्जी, कुचीको खान्जी, दाईको खान्जी, हितोकुची दाई है। मुसेरु भनेको छ, मुसेरु भनेको चाहिँ सर्किनु है, सर्किनु। अब यहाँ रियो भनेको छ परिणाम, यो पनि एकदमै युज हुन्छ है। अब मोन्दाई, मोन्दाई नो कोतोबा भनेको रिदा भनेको लिडर, किरोकु भनेको चाहिँ कुनै पनि कुराको नोट गर्नु है त, किरोकु रेकर्ड राख्नु। अब हामी शब्द परिकारमा जाँदैछौँ। यो परिकारहरूको बारेमा पनि राम्रोसँग बुझ्नु आवश्यक छ। आगे मोनो भनेको तेलमा तारेको खानेकुरा, इतामे मोनो भनेको फ्राई गरेको खानेकुरा, ओयात्सु भनेको स्न्याक्स है, नास्ता भनेर बुझ्छौँ हामी। ओखायु भनेको चाहिँ पोलेर जला जाउलो के अरे सरी पोरेज जाउलो भनेको छ ओखायु भनेर। जस्तै पातलो भात हामीले नेपालमा फाँडो पनि भन्छ, ओखायु होइन त। खारे राइसु भनेको चाहिँ खारे राइस भयो। यो चाहिँ अब नेपाली स्टाइलको जस्तै जस्तै यहाँको पनि खानेकुरा हो। खोन्दाते भनेको परिकार सूची, अब खानाको कोन्दाते है, स्यौकेहिन कोन्दाते भने पनि चाहिँ खानाको परिकार सूची भनेर बुझ्न पर्यो। कोन्दाते ह्यो भने चाहिँ परिकार सूची, कोन्दाते ह्यो। त्यसपछि स्यौकु, स्यौसोकु भनेको मुख्य खाना है, मेन खाना स्यौसोकु। सिरुमोनो, सिरुमोनो भनेको सुप है, यहाँ प्रत्येक खानामा सुप हुन्छ। जेरी भनेको चाहिँ जेली भनेको चाहिँ यो प्रायः ओयाजुहरूमा दिने खाना हो। थामागो याकी, थामागो याकी भनेको यो अन्डाको याकी भनेको भयो, यो खानेकुराको नाम हो। यहाँ चाहिँ फरक फरक याकीहरू हुन्छ है, साकाना याकी, थामागो याकी भने जस्तो है। चुकेमोनो भनेको जापानी अचार, जस्तै खानाहरू माथि चाहिँ थोरै राखिने चुकेमोनो भयो। तेम्पुरा, त्यसपछि तोफु, यिनीहरू चाहिँ जापानिज खानाहरू। दम्बुरी जापानिज खाना। निचुके उसेनेको खानेकुरा, निचुके निमोनो भन्यो भने चाहिँ उसेनेको खानेकुरा भन्ने हुन्छ। निचुके भनेको नि उसेनेको खानेकुरा भयो है। निमोनो भनेको चाहिँ उसिनेर पकाएको खानेकुरा। हाम्बागु भनेको पनि यो चाहिँ बर्गर टाइपको खानेकुरा है, जापानिज खानेकुरा। फुकुस्योकु भनेको साइड डिस है। सोसेकु मेन खाना भयो, फुकुस्योकु भनेको चाहिँ साइड डिस भयो है। अनि पुरिन भनेको पनि यो चाहिँ पुरिन भनेको पनि जापानिज ओयाचु भनेर अघि पढाएको थियौँ नि हामीले, खाजाको नास्ताको रूपमा खानेकुरा है त। मोगी चिया भनेको चाहिँ गहुँको चिया, यहाँ चाहिँ बुढाबुढी एकदमै यो खान्छन् है मोगी चिया। मेन्यु भनेको चाहिँ अब खानाको मेन्यु, खानाको प्रकार भयो। याकी जाकाना भनेको चाहिँ याकी साकाना भनेको माछा, जाकाना भनेपछि याकी जाकाना भनेको चाहिँ पोलेको माछा है। योगुरुतो, योगुरुतो भनेको चाहिँ दही भयो है। अब हामी जाँदैछौँ कुराकानी तथा भन्ने कुरामा है त। अब यहाँ चाहिँ खाइगोसेकु र रेउसासामाको कुराकानी छ र यो कुराकानी पढेर हामीले चाहिँ एन्सर पत्ता लगाउनु पर्ने हुन्छ। ल हामी चाहिँ यही खाइबा भ्याएर नेक्स्ट पार्टको वेट गर्नेछौँ है त। खाइगोसेकुले र सातोसानको कुराकानी रहेको छ। खाइगोसेकुले भन्छ आमारी ताबेते इमासेन ने। खाइगोसेकु भनेको कामदार, सातोसान भनेको रेउसासामा है। खाइगोसेकुले भन्दैछ आमारी ताबेते इमासेन ने भने सातोसानले मिगिते गा सुकोसी इताकुते हाँसी गा उमाकु मोचिमासेन। दाहिने हात है, मिगिते गा सुकोसी इताकुते, दाहिने हात चाहिँ अलिअलि दुखेको छ। हाँसी गा उमाकु भनेको चाहिँ हाँसी भने चाहिँ अब यहाँ जापानिजहरूले खाने त्यो हाँसी होइन त। उमाकु भनेको राम्रोसँग है, एकदम जोजुसँग चाहिँ मोते इमासेन भनेको समात्न सकेको छैन भने है। खाइगोसेकुले मिगिते गा इताइन देश ने ओ तेसुदाइमा सोका भने म हेल्प गरिदिउँ कि भने सातोसानले दाइजोबु देश नै ठिक छ, स्पुन दे ताबेमास कारा भनेको चम्चाले चाहिँ खान सक्ने भएकोले अथवा खान सक्छु त्यसैले ठिक छ भने है। मत्ते किते कुदासाई भनेको चम्चा चाहिँ लिएर आइदिनुहोस् भनेर चाहिँ रिक्वेस्ट गर्यो रिउसासामाले है। खाइगोसिकुले わかりました、スプーンを持ってきます भनेको हजुर बुझेँ है त मैले, अब म चम्चा लिएर आउँछु भनेर चाहिँ भन्यो। यसरी खाना बसेको रहेछ। अब यसमा 正しい答え के होला त? 問題मा छ 会話の内容で正しいものを選んでください भने है त। 佐藤さん, अब यहाँबाट हामीले यो चारवटा मध्ये एउटा कुन हो त 正しい答え छान्नुपर्नेछ। 佐藤さんはご飯を全部食べました। यो हो त? भन्नुहोस् है। 2番मा जाउँ। 佐藤さんは左手で箸を持ちます。佐藤さんは介護職に手伝ってもらってご飯を食べます。佐藤さんは自分でご飯を食べます。यो मध्ये 答え कुन होला त? यसको सही 答え छ 佐藤さんは自分でご飯を食べます। उसले चाहिँ हाँसीले नसके पनि सुपुनबाट चाहिँ आफै खान सक्ने भएकोले उसले चाहिँ गोहान आफै खान्छ भन्ने 答え हुन्छ है त। 大丈夫、スプーンで食べますから भनेको छ है त। यहाँ यो पनि हुन सक्ने जस्तो थियो, 佐藤さんはご飯を全部食べました, तर यसलाई कतै पनि यहाँ मेन्सन गरिएको छैन है। त्यसैले यहाँ चाहिँ उसले आफैले खान सक्ने कुरा मेन्सन छ, त्यो कारणले चाहिँ यसको एन्सर हुन्छ 佐藤さんは自分でご飯を食べます। ल, आजको लागि हामी चाहिँ पेज 215सम्म पढ्यौँ। अब हामी नेक्स्ट के पढ्नेछौँ त? 会話 नै रहेको छ है। नेक्स्ट पनि यी 会話हरू हामी पढ्नेछौँ। 会話 कहाँबाट पढ्नेछौँ भने 会話 2बाटै हामी चाहिँ अर्को भिडियो स्टार्ट गर्नेछौँ। 218 है, पेज नम्बर 218। ल, आजको लागि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much.